मे दिवस विश्वभरिका श्रमिकहरूको ऐतिहासिक र महत्त्वपूर्ण चाड हो। धेरै अघिदेखि श्रमिकहरूको हक अधिकार र एकताको निमित्त र साथसाथै नेपालको राजनीतिक परिवर्तनमा समेत नेपाली श्रमिकहरूले ऐतिहासिक योगदान दिँदै आउनुभएका छन्। ट्रेड युनियन महासंघ टुकोनले अत्यन्तै छोटो अवधिमा नै श्रमिकहरूको हक हित अधिकार र एकताको निमित्त अत्यन्तै रचनात्मक र सृजनात्मक ढङ्गबाट काम गरिराखेको छ।
यो मे दिवस कति महत्त्वपूर्ण छ भनेर सबैजनाले भनिसक्नुभयो र अन्ततोगत्वा मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन। आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन।
कार्यक्रम सञ्चालक अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगत बहादुर सिमखडाज्यू, यो ऐतिहासिक समारोहका अध्यक्ष तथा जेटियुसीसीका अध्यक्ष, ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरज्यू, उपस्थित विशिष्ट महानुभावहरू, विभिन्न ट्रेड युनियन सङ्घ र महासङ्घका अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय श्रमिक दिदीबहिनी तथा दाजुभाइहरू र सञ्चारकर्मी मित्रहरू, आज मे दिवस विश्वभरिका श्रमिकहरूको ऐतिहासिक र महत्त्वपूर्ण चाड हो। मजदुरहरूको अधिकार र आन्दोलनको प्रतीकको रूपमा मनाइने यो अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा म सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा धेरै अघिदेखि श्रमिकहरूको हक अधिकार र एकताको निमित्त र साथसाथै नेपालको राजनीतिक परिवर्तनमा समेत नेपाली श्रमिकहरूले ऐतिहासिक योगदान दिँदै आउनुभएका छन्। त्यसर्थ देशको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण श्रमिक वर्गमा म अभिनन्दन गर्न चाहन्छु र हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। यस अवसरमा जेटियुसीसी तथा विभिन्न ट्रेड युनियन सङ्घहरूद्वारा श्रमिकहरूको हक र हित कायम निमित्त सञ्चालन हुने सबै सङ्घर्षमा, सबै मागमा राप्रपा नेपालको समर्थन र ऐक्यबद्धता रहने कुरा पनि म निवेदन गर्न चाहन्छु। राप्रपा नेपाल निकट ट्रेड युनियन महासङ्घ टुकोनले अत्यन्तै छोटो अवधिमा नै श्रमिकहरूको हक, हित, अधिकार र एकताको निमित्त अत्यन्तै रचनात्मक र सृजनात्मक ढङ्गबाट काम गरिराखेको छ र आगामी दिनमा पनि सम्पूर्ण नेपाली श्रमिकहरूको सामाजिक न्यायको आन्दोलनमा टुकोनले योगदान पुर्याउने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। आज काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा मलाई विश्वका विभिन्न मुलुकहरूमा रहेर आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको।
यस कार्यक्रमका अध्यक्ष मन्त्रीजीहरू, पार्टीका अध्यक्षहरू र आज मे दिवसको दिनमा यस्तो विशाल समूह जम्मा हुनुभएका सम्पूर्ण श्रमिक मित्रहरू, म सबभन्दा पहिला आयोजक साथीहरूलाई मलाई यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मे दिवस कति महत्त्वपूर्ण छ भनेर सबैजनाले भनिसक्नुभयो र अन्ततोगत्वा मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन। आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन। हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छन् केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न। आज धेरै लामो कार्यक्रम तपाईँहरूले भोगिसक्नुभयो। म फेरि एकचोटि यो हाम्रो ट्रेड युनियन महासङ्घलाई धन्यवाद दिन चाहन्छु। त्यसमा हाम्रो पनि सङ्गठन छ, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मजदुरहरू नेपालको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।